कांग्रेसद्वारा विदेशका नेपालीका लागि एप सार्वजनिक। बुधबार थपिए 25 जना संक्रमित, संक्रमितको संख्या 427 पुग्यो। चलचित्र पत्रकार संघ कास्कीद्वारा जितप्रसाद चलचित्र पत्रकारिता पुरस्कार घोषणा। नेपाललाई वार्ताका लागि सकारात्मक वातावरण बनाउन भारतको आग्रह। कोरोनाका कारण विश्वमा 3,29,000 बढीको मृत्यु। सिंगापुरमा जुम भिडियो कल मार्फत मृत्युदण्डको सजाय सुनाइयो। मार्टिनेज कतार विश्वकपसम्म बेल्जियमको प्रशिक्षक रहने। अब समाचार विस्तारमा। नेपाली कांग्रेसले संकटमा उद्धार मातृभूमिको कर्तव्य उद्घोषका साथ एक एप निर्माण गरेको छ। कांग्रेसको सूचना संचार तथा प्रचार विभागले नेपाल सहित 43 देशबाट बुधबार एकसाथ एप र वेब एप सार्वजनिक गरेको जनाएको छ। नेपालमा कांग्रेस सभापति शेरबहादुर देउवाले ट्विटर मार्फत र पार्टीका नेपाली जनसम्पर्क समिति रहेका 35 विभिन्न देशमा सभापति एवं संयोजकले उक्त एप सार्वजनिक गर्नुभएको प्रवक्ता विश्व प्रकाश शर्माले जानकारी दिनुभएको छ। सार्वजनिक गर्ने कार्यक्रममा इजरायल, बेल्जियम, संयुक्त राज्य अमेरिका, हङकङ, दक्षिण Korea, Switzerland, Portugal, Italy, Germany, Spain, Denmark, Netherland, Japan, Australia, Qatar, Malaysia, UAE, Poland, Canada, Macau, Saudi Arab, Bahrain, Kuwait, Norway, New Zealand, Bharat, चीन, रोमानिया र माल्टा लगायतमा रहेको कांग्रेस जनसम्पर्क समितिका सभापति र संयोजकले भाग लिनुभएको थियो। रेस्क्यु नेपाली नामको सो एपको उद्देश्य नेपाल बाहिर विभिन्न देशमा अप्ठ्यारोमा परेका नेपालीको हालको स्थिति विवरण संकलन गर्ने रहेको छ। साथै एपले अप्ठ्यारोमा परेर देश फर्कन चाहिरहेका नेपाली नागरिकको विश्वव्यापी रूपमा तथ्याङ्क संकलन गर्नेछ। एपले संकलित तथ्याङ्क वर्गीकृत गरेर व्यक्तिको स्थितिको प्राथमिकताका आधारमा राहत व्यवस्थापन र उद्धार गर्न नेपाल सरकारलाई सघाउ र दबाव पुर्याउने लक्ष्य राखेको उहाँले बताउनु भएको छ। एपमा व्यक्ति स्वयंले अथवा निकटस्थ कसैले पनि विवरण भर्न सकिने व्यवस्था गरिएको छ। एप मार्फत व्यक्तिको पहिचान र सम्पर्क, राहतको अवस्था, हालको अवस्थामा व्यक्तिगत वा पारिवारिक योजना, नेपाल फर्कन चाहनुको कारण, नेपाल फर्कने निश्चित योजना, नेपालको ठेगाना, नेपाल फर्केर कार्य गर्न रुचि वा अनुभवको क्षेत्र लगायत विषयका विवरण संकलन गरिने कांग्रेसले जनाएको छ। विश्वव्यापी रूपमा गरिने तथ्याङ्क र विवरणको एक साताको संकलन पश्चात उद्धार गर्नुपर्ने नेपालको स्थिति प्राथमिकता वर्गीकरण गरेर नेपाल सरकार समक्ष रचनात्मक सुझाव र उद्धारको दबावका साथ प्रस्तुत गरिने प्रवक्ता शर्माले बताउनु भएको छ। सेन्टर फर डेमोक्रेटिक इन्जिनियर्स नेपालका पूर्व महासचिव दिपेश विष्ट नेतृत्वमा शशाङ्क श्री नेउपाने, अशोक श्रेष्ठ, नारायण जोशी र अमित सोनार सम्मिलित टिमले सो एप निर्माण गरेको हो। नेपालमा थप 25 जना कोरोना भाइरसको संक्रमित थपिएका छन्। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 427 पुगेको छ। स्वास्थ्य मन्त्रालयका अनुसार बुधबार थपिएका 25 जना नयाँ कोरोना संक्रमितमा 18 जना पुरुष र 7 महिला रहेका छन्। बाँकेको रनैयापुर 5 र खजुरा गाउँपालिका 1 जनामा संक्रमण देखिएको छ। यस्तै नवलपरासीमा 1, कपिलवस्तुमा 13 र धनकुटामा 5 जनामा संक्रमण देखिएको स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले जानकारी दिनुभएको छ। यसैगरी बुधबार 8 जना कोरोना संक्रमित उपचारपछि निको भएर घर फर्किएका छन्। कोशी अस्पतालमा उपचाररत उदयपुरका 8 जना पुरुष डिस्चार्ज भएका छन्। 29 देखि 33औं दिनसम्म उपचाररत उनीहरू निको भएका हुन्। अहिलेसम्म नेपालमा 45 जना संक्रमित निको भएर घर फर्किएको प्रवक्ता देवकोटाले जानकारी दिनुभएको छ। बुधबारसम्म PCR विधिबाट 35,494 जना नमुना परीक्षण गरिएको र RDT विधिबाट 75,072 वटा परीक्षण भएको देवकोटाले जानकारी दिनुभएको छ। पछिल्लो 24 घण्टामा PCR विधिबाट 2,488 र RDT विधिबाट 3,610 वटा परीक्षण गरिएको छ। मन्त्रालयले स्वेच्छाले PCR परीक्षण गराउन चाहनेलाई अहिलेसम्म शुल्क निर्धारण नगरेको पनि प्रस्ट्याउनु भएको छ। सरकारी तथा सामुदायिक अस्पतालले तोकिएको दर रेटमा परीक्षण गराउन पाउने नीतिगत निर्णय भए पनि शुल्क निर्धारण भइ नसकेको प्रवक्ता देवकोटाले जानकारी दिनुभएको छ। यसैगरी डाक्टर देवकोटाले रूपन्देहीको क्रिम्सन अस्पतालमा उपचारत गुर्मीका कोरोना संक्रमितको मृत्यु भएको समाचार सत्य नभएको बताउनु भएको छ।
संक्रमितको भेन्टिलेटरमा राखेर उपचार भइरहेको जानकारी दिँदै उहाँले संवेदनशील घडीमा समाचार प्रकाशन र प्रसारण गर्दा आधिकारिक सूचनालाई आधार मान्न आग्रह गर्नुभएको छ। नेपाल चलचित्र पत्रकार संघ कास्कीले जितप्रसाद द्वा चलचित्र पत्रकारिता पुरस्कार घोषणा गरेको छ। चलचित्र पत्रकार संघ स्थापनाको 21औं वार्षिक उत्सव एवं चलचित्र पत्रकारिता दिवस अवसरमा बुधबार सो पुरस्कार घोषणा गरेको हो। हरेक वर्ष प्रदान गरिने सो पुरस्कारको राशि 25,000 रुपियाँ र सम्मानपत्र रहेको छ। संघका कास्की अध्यक्ष अरुण गिरीले गण्डकीमा पत्रकारितालाई मूल पेसा बनाई चलचित्र पत्रकारितामा कम्तीमा 5 वर्ष सक्रिय पत्रकारलाई सो पुरस्कार प्रदान गरिने जानकारी दिनुभएको छ। पुरस्कारको स्थापना द्वा परिवारको हो। पोखराको चलचित्र उद्योगलाई गति दिन जितप्रसाद द्वाको उल्लेख्य योगदान रहेको छ। पोखरामा चलचित्र हल, चलचित्र छायाङ्कनका लागि आवश्यक पूर्वाधार युक्त स्टुडियो निर्माणसँगै नेपालभर चलचित्र वितरण गर्ने अग्रणी संस्था एफडी का उनी सञ्चालक रहेका छन्। उहाँको योगदान पत्रकारिता माध्यमबाट लामो समय स्मरण र चलचित्र पत्रकारितामा पुर्याएको योगदानको कदर गर्दै उहाँको परिवारले पुरस्कार स्थापनामा रुचि देखाएको हो। यसैगरी दिवसको अवसरमा संस्थाले अफिसियल वेबसाइट fjakaski.com सार्वजनिक गरेको छ। नेपाल पत्रकार संघ कास्कीका अध्यक्ष दिपेन्द्र श्रेष्ठले वेबसाइटको सार्वजनिक गर्दै संघको गतिविधि प्रशंसनीय रहेको बताउनु भएको छ। कोभिड-19का कारण सामाजिक दूरी कायम गरी पोखरामा भएको सो कार्यक्रममा संस्थाका निवर्तमान अध्यक्ष रेम विक, सचिव प्रभु अधिकारी, कोषाध्यक्ष अर्पण तिवारी, सहसचिव सन्तोष बस्याल, सदस्य विनिता सुनार, आशिष पुरी, मिलन थापा लगायतको उपस्थिति रहेको थियो। जेठ 7लाई चलचित्र पत्रकार संघले आफ्नो वार्षिक उत्सव तथा चलचित्र पत्रकारिता दिवसको रूपमा मनाउँदै आएको छ। यसपालि कोरोनाका कारण अन्य औपचारिक कार्यक्रम स्थगित भएका थिए। भारतका विदेश मन्त्रालयका प्रवक्ता अनुराग श्रीवास्तवले सीमा विवाद सुल्झाउन नेपालको नेतृत्वले वार्ताका लागि सकारात्मक वातावरण तयार गर्नुपर्ने बताएका छन्। मन्त्रालय नियमित पत्रकार सम्मेलनमा बोल्दै उनले नेपालको नेतृत्वको वार्ताका लागि सकारात्मक वातावरण बनाउनु पर्ने बताएका छन्। उनले कालापानी, लिपुलेख र लिम्पियाधुरा क्षेत्रमाथि नेपालको दाबी ऐतिहासिक तथ्य र प्रमाण सङ्गत नरहेको भन्दै नेपाललाई भारतको सार्वभौम सत्ता र भौगोलिक अखण्डताको सम्मान गर्नुपर्ने बताएका छन्। उनले नेपालले विवादित भन्दै आएको क्षेत्र भारतकै भएको दाबी समेत गरेका छन्। नेपालले सीमा सम्बन्धी विवादलाई कूटनीतिक वार्ताबाट समाधान गर्ने द्विपक्षीय सहमति विरुद्ध कार्य गरेको भन्दै उनले नेपाललाई नयाँ नक्सा अस्वीकार गर्ने प्रतिक्रिया समेत दिएका छन्। बुधबार नेपालले सीमाभित्र कालापानी, लिपुलेख र लिम्पियाधुरा क्षेत्रलाई समावेश गरेर नयाँ राजनीतिक र प्रशासनिक नक्सा जारी गरेको थियो। नेपालले आफ्नो भूमिलाई कृत्रिम रूपमा विस्तार गरेको आशय व्यक्त गर्दै श्रीवास्तवले भारतले त्यसलाई अस्वीकार गर्ने बताएका छन्। मन्त्री परिषदले अनुमोदन गरेको 2 दिनपछि नेपाल सरकारले लिपुलेख, कालापानी र लिम्पियाधुरा समेटिएका नक्सा औपचारिक रूपमा सार्वजनिक गरेको हो। विश्व महामारी कोरोना भाइरसका कारण मृत्यु हुनेको संख्या 3,29,000 नाघेको छ। 50,80,000 संक्रमित मध्ये 20,20,000 उपचारपछि निको भएका छन्। 45,000 बढी संक्रमितको स्वास्थ्य अवस्था गम्भीर छ भने बाँकीको अवस्था मध्यम रहेको छ। पछिल्लो तथ्याङ्क अनुसार अमेरिकामा कोरोना संक्रमणका कारण मृत्यु हुनेको संख्या 95,000 पुगेको छ। संक्रमितको संख्या 15,91,000 नाघेको छ। बेलायतमा 2,48,000 बढी संक्रमित मध्ये 35,700 जनाको मृत्यु भएको छ। इटालीमा 2,27,300 बढी संक्रमित र 32,300 बढीको मृत्यु भएको छ। फ्रान्समा 1,81,500 बढी संक्रमित हुँदा मृत्यु हुनेको संख्या 28,100 नाघेको छ। यस्तै स्पेनमा 2,79,500 बढी कोरोना संक्रमित मध्ये 27,900 को मृत्यु भएको छ। ब्राजिलमा 2,91,500 बढी संक्रमित हुँदा 18,800 बढीको मृत्यु भएको छ। उता जर्मनीमा 1,78,500 बढी संक्रमित र 8,200 बढीको मृत्यु भएको छ। चीनमा 82,965 कोरोना संक्रमित हुँदा मृत्यु हुनेको संख्या 4,634 पुगेको छ। रसियामा 3,08,700 बढी कोरोना संक्रमित हुँदा मृत्यु हुनेको संख्या 2,900 नाघेको छ। यसैगरी भारतमा कोरोना संक्रमितको संख्या 1,00,012 नाग्दा 3,434 जनाको मृत्यु भएको छ। सिङ्गापुरको एक अदालतले जुम भिडियो कल मार्फत एक मलेसियाली नागरिकलाई मृत्युदण्डको सजाय सुनाएको छ। सिङ्गापुरमा अन्यत्रै बैठक बसेर भिडियो मार्फत मृत्युदण्डको सजाय सुनाइएको यो पहिलो पटक हो। 37 वर्षीय पुनिथन गेनसानलाई सन् 2011मा अदालतले हेरोइन तस्करीको आरोपमा दोषी ठहर गरेको थियो। यद्यपि पुनिथन भने तस्करीमा आफ्नो संलग्नता लिएर अस्वीकार गर्दै आइरहेका छन्। उनले अदालतको फैसला विरुद्ध अपील गर्न सक्ने जनाइएको छ। न्यायालयमा हुने भिडलाई मध्यनजर गर्दै कैयौं देशले अदालती काम कारबाही अनलाइन मार्फत गर्ने निर्णय लिएका छन्। सामाजिक प्रतिबन्धलाई ध्यानमा राख्दै यस्तो निर्णय लिएको हो। यस्तोमा जुम जस्तो भिडियो कलिङ मोबाइल एपको प्रयोगलाई अदालतले बढी बढाएको छ। यही महिनाको सुरुवातमा नाइजेरियामा एक व्यक्तिलाई सन् 2018मा भएको एक हत्याको लागि जुमको माध्यमबाट मृत्युदण्डको सजाय सुनाइएको थियो। मानव अधिकारको क्षेत्रमा क्रियाशील संस्था भने यो फैसलालाई क्रूर र अमानवीय भएको बताएको थियो। बेल्जियमका मुख्य प्रशिक्षक रोबर्टो मार्टिनले सन् 2022 को कतार विश्वकपसम्मका लागि आफ्नो सम्झौता नवीकरण गरेका छन्। एभर्टन, बिकन र स्वान्सीका पूर्व प्रशिक्षक रहेका मार्टिनेजले सन् 2016 देखि बेल्जियमको प्रशिक्षण सम्हालेका थिए। उनको सम्झौता युरो 2020मा सकिँदै थियो। कोभिड-19का कारण युरोको एक वर्षपछि सरेको छ। यस्तै अर्को विश्वकप सन् 2022 नोभेम्बर डिसेम्बरमा कतारमा हुँदैछ। बुधबार बेल्जियन फुटबल संघले भिडियो कन्फरेन्स मार्फत मार्टिनेजको सम्झौता नवीकरण भएको जानकारी गराएको हो। 46 वर्षीय स्पेनी मार्टिनेजको प्रशिक्षणमा बेल्जियम सन् 2018मा रसियामा भएको विश्वकपमा तेस्रो भएको थियो। युरो 2020 को छनौटमा 10वटै खेल जितेको बेल्जियम हाल फिफा वरीयतामा शीर्ष स्थानमा रहेको छ। युरो 2020 अन्तर्गत बेल्जियम रहेको समूह बीमा डेनमार्क, फिनल्यान्ड र रसिया रहेको छ। सम्झौता नवीकरणपछि मार्टिनेजले युरो 2020 स्थगित भएकाले अहिले नै बेल्जियन फुटबल संघसँग सहकार्य अन्त्य गर्न ठिक नरहेको भन्दै बेल्जियम फुटबलको भविष्य तयार पार्ने कार्यमा निरन्तरता दिन पाउँदा खुसी लागेको बताएका छन्। उनले अब युरो 2020, नेसन्स लिग, विश्वकप छनौट र विश्वकप फुटबल रहेको आगामी 2.5 वर्षसम्म महत्त्वपूर्ण रहेको बताएका छन्।
हाम्रो यस च्यानललाई सब्स्क्राइब गरी बेल आइकन छोई नोटिफिकेसन अल गर्नुहोला र लाइक, कमेन्ट र सेयर गर्न पनि नभुल्नुहोला।
काङ्ग्रेसद्वारा विदेशका नेपालीका लागि एप सार्वजनिक। बुधबार थपिए 25 जना संक्रमित, संक्रमितको संख्या 427 पुग्यो। चलचित्र पत्रकार संघ कास्कीद्वारा जितप्रसाद चलचित्र पत्रकारिता पुरस्कार घोषणा। नेपाललाई वार्ताका लागि सकारात्मक वातावरण बनाउन भारतको आग्रह। कोरोनाका कारण विश्वमा 3,29,000 बढीको मृत्यु। सिङ्गापुरमा जुम भिडियो कल मार्फत मृत्युदण्डको सजाय सुनाइयो। मार्टिनेज कतार विश्वकपसम्म बेल्जियमको प्रशिक्षक रहने।